नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। फिलिपिन्सका राष्ट्रपति फर्डिनेन्ड are Marcos junior भारतको 5 दिने राजकीय भ्रमणका लागि आज दिउँसो दिल्ली आइपुग्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य विशिष्ट व्यक्तित्वहरूले झारखण्डका पूर्व मुख्यमन्त्री शिबु सोरेनको निधनमा समवेदना व्यक्त गर्नुभएको छ। सांसद शिबु सोरेनको निधनप्रति सम्मान व्यक्त गर्दै राज्यसभाको कार्यवाही आज दिनभरका लागि स्थगित गरिएको छ। 2020मा चीनसँग भएको गलवान उपत्यकाको झडपको सन्दर्भमा विपक्षी दलका नेता राहुल गान्धीले भारतीय सेनाको बारेमा गरेको कथित अपमानजनक टिप्पणीप्रति सर्वोच्च न्यायालयले आज असन्तुष्टि व्यक्त गरेको छ। अनि मौसम विभागले उत्तर प्रदेश, झारखण्ड, उत्तराखण्ड, बिहार, हरियाणा लगायत देशका विभिन्न भागहरूमा मुसलधारे वर्षा हुने पूर्वानुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। फिलिपिन्सका राष्ट्रपति फर्डिनेन्ड are Marcos जुनियरले भारतको 5 दिने राजकीय भ्रमणका लागि प्रस्थान गर्नुहुँदै भारतलाई एक बहुमूल्य मित्रको रूपमा वर्णन गर्नुभयो। आज प्रस्थान गर्नुअघि एक विज्ञप्तिमा राष्ट्रपतिले साझा लोकतान्त्रिक मूल्य मान्यता, समुद्री हित र क्षेत्रीय शान्ति भारतसँगको गहिरो, फराकिलो र अर्थपूर्ण द्विपक्षीय सहयोगको आधार भएको बताउनुभयो। उहाँले भारतसँगको द्विपक्षीय सम्बन्धले सन्तुलित र स्थिर वृद्धि अनुभव गरेको बताउनुभयो, जुन व्यापक र बहुआयामिक छ। श्री मार्कोसले सम्भावित सहयोगका लागि रक्षा, व्यापार, स्वास्थ्य, औषधि, कृषि, पर्यटन र डिजिटल कनेक्टिभिटी जस्ता क्षेत्रहरूलाई पनि प्रकाश पार्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य विशिष्ट व्यक्तित्वहरूले झारखण्डका पूर्व मुख्यमन्त्री शिबु सोरेनको निधनमा समवेदना व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपति मुर्मुले श्री सोरेनको निधन सामाजिक न्यायको क्षेत्रमा ठूलो क्षति भएको बताउनु भएको छ। उहाँले श्री सोरेनले आदिवासी पहिचान र झारखण्ड राज्यको निर्माणका लागि अथक प्रयास गरेको बताउनुभयो। राष्ट्रपतिले जनता, विशेष गरी आदिवासी समुदायको कल्याणका लागि उहाँको काम सधैँ स्मरण गरिने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले झारखण्डका पूर्व मुख्यमन्त्री शिबु सोरेनको निधनमा गहिरो समवेदना व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले सार्वजनिक जीवनमा समर्पित शिबु सोरेन समाजको तल्लो तहबाट जनसेवा मार्फत उठेका नेता हुन् भनी बताउनुभयो। प्रधानमन्त्रीले श्री सोरेनले आदिवासी समुदाय, गरिब र सीमान्तकृतहरूको सशक्तिकरणको लागि विशेष प्रयास गरेको बताउनुभयो। श्री मोदीले सोरेनको परिवार र प्रशंसकहरूप्रति समवेदना व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनसँग फोनमा कुरा गर्नुभयो र शिबु सोरेनको निधनमा समवेदना व्यक्त पनि गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले पनि झारखण्डका पूर्व मुख्यमन्त्रीको निधनमा समवेदना व्यक्त गर्नुभयो। श्री सिंहले उहाँलाई देशका वरिष्ठ नेताहरूमध्ये एकको रूपमा वर्णन गर्नुभयो र उहाँलाई झारखण्डका ती दिग्गजहरूमध्ये एकको रूपमा वर्णन गर्नुभयो जसले आफ्नो जीवनभर समाजका कमजोर वर्ग, विशेष गरी आदिवासी समुदायको अधिकार र सशक्तिकरणको लागि लडे। उहाँले श्री सोरेन सधैँ जमिन र जनतासँग जोडिएको बताउनुभयो। सांसद शिबु सोरेनको निधनप्रति सम्मान व्यक्त गर्दै राज्यसभाको कार्यवाही दिनभरिका लागि स्थगित गरिएको छ। राज्यसभाका सदस्यहरूले झारखण्डका पूर्व मुख्यमन्त्री तथा झारखण्ड मुक्ति मोर्चाका संस्थापक शिबु सोरेनलाई श्रद्धाञ्जली अर्पण गरे। श्री सोरेनको आज दिल्लीको सर गंगाराम अस्पतालमा लामो समयदेखि बिरामी रहेको कारण निधन भयो। राज्यसभाका उपसभापति हरिवंशले बिहान 11 बजे संसद पुनः शुरू हुँदा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। श्री हरिवंशले शिबु सोरेन एक वरिष्ठ र प्रख्यात आदिवासी नेता रहेको बताउनुहुँदै जसले आदिवासी समुदायको अधिकार र उत्थानको आन्दोलनमा प्रमुख भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले श्री सोरेनको जीवनभर विपन्न वर्गको अधिकार र कल्याणका लागि काम गरेको बताउनुभयो।
मुझे गहरे दुख के साथ यह सूचित करना है कि आज 4 अगस्त 2025 को इस सदन के मौजूदा सदस्य श्री शिबू सोरेन जी का निधन हो गया। झारखंड राज्य की स्थापना के आंदोलन में उनकी महत्वपूर्ण भूमिका रही। वे इस नवगठित राज्य के सबसे सम्मानित नेताओं में से एक बने। उन्होंने
उपसभापतिले उहाँ 8 पटक लोकसभा सदस्यको रूपमा निर्वाचित भएको र 3 पटक झारखण्डको मुख्यमन्त्री पनि भएको बताउनुभयो। उहाँले झारखण्ड राज्य स्थापनाको आन्दोलनमा शिबु सोरेनले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। यसपछि दिवंगत नेताको सम्मानमा सदनमा मौन धारण गरिएको थियो।
यसैबीच विभिन्न मुद्दाहरूमा विपक्षले होहल्ला गरेका कारण लोकसभाको कार्यवाही दिनभरिका लागि स्थगित गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। 2020मा चीनसँग भएको गलवान उपत्यकाको झडपको सन्दर्भमा विपक्षी दलका नेता राहुल गान्धीले भारतीय सेनाको बारेमा गरेको कथित अपमानजनक टिप्पणीप्रति सर्वोच्च न्यायालयले आज असन्तुष्टि व्यक्त गरेको छ। सुनवाईको क्रममा अदालतले श्री गान्धीको टिप्पणीलाई मौखिक रूपमा अस्वीकार गरेको छ। न्यायाधीश दीपंकर दत्त र एजी मसीहको बेन्चले विपक्षी दलका नेता भएको नाताले श्री राहुल गान्धीले सामाजिक सञ्जालमा होइन संसदमा यस्तो टिप्पणी गर्नुपर्छ भनी बताएको छ। न्यायाधीश दत्तले चीनले 2000 वर्ग किलोमिटर भारतीय भूभाग कब्जा गरेको गान्धीको दावीमाथि प्रश्न उठाएको छ। सीमा सड़क संगठन बीआरओका पूर्व निर्देशकले दर्ता गरेको आपराधिक मानहानि मुद्दालाई रोक लगाउँदै सर्वोच्च न्यायालयले इलाहाबाद उच्च न्यायालयले कार्यवाही रद्द गर्न अस्वीकार गरेको विरूद्ध गान्धीको निवेदनमा सूचना जारी गर्यो र उच्च न्यायालयको आदेशमा 3 हप्ताको अन्तरिम रोक लगायो। यसअघि 29 मईमा उच्च अदालतले मानहानि मुद्दा र लखनऊ सांसद विधानसभा न्यायालयले फरवरी 2025 को समन आदेश विरूद्ध राहुल गान्धीको निवेदन खारेज गरेको थियो। केन्द्रीय उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले आज बिहारमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियामाथि चिन्ता व्यक्त गरेकोमा विपक्षीमाथि आक्रमण गर्नुभयो। संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै श्री जोशीले एसआईआर देशमा पहिलो पटक भइरहेको छैन, यो धेरै पटक भएको छ भनी बताउनुभयो। श्री जोशीले आरोप लगाउनुभयो कि विपक्षी नेताहरूले निर्वाचन आयोग, सर्वोच्च न्यायालय र सीएजीमा विश्वास गर्दैनन्। केन्द्रीय श्रम एवं रोजगार मन्त्री मनसुख मण्डवियाले आज रोजगार मेला अन्तर्गत विगत 16 महिनामा 11 लाख भन्दा बढ़ी युवाहरूले रोजगार पाएको बताउनु भएको छ। लोकसभामा एक पूरक प्रश्नको जवाफ दिनुहुँदै केन्द्रीय मन्त्रीले आरबीआईको प्रतिवेदन अनुसार पछिल्लो दशकमा 17 करोड़ भन्दा बढ़ी युवाहरूले रोजगारी पाएका छन्। उहाँले युपीए सरकारको 10 वर्षको कार्यकालमा केवल 3 करोड़ रोजगारीका अवसरहरू सृजना भएको बताउनुभयो। श्री मण्डवियाले अझ भन्नुभयो, आगामी 5 वर्षमा 4 करोड़ भन्दा बढ़ी रोजगारी सृजना गर्न प्रधानमन्त्री विकासशील भारत रोजगार योजना अन्तर्गत 2 लाख करोड़ रूपियाँ आवंटित गरिएको छ। श्री मण्डवियाले युपीए सरकारको समयमा कृषि क्षेत्रमा रोजगारी सृजना 16% माइनस थियो, जुन एनडीए सरकारको कार्यकालमा बढेर 19% पुगेको बताउनुभयो। 2004 देखि 2014 सम्म उत्पादन क्षेत्रमा रोजगारी सृजना 6% थियो, जबकि पछिल्लो दशकमा यो 15% पुगेको छ। उहाँले सेवा क्षेत्रमा एनडीए सरकारको कार्यकालमा रोजगारी सृजना 36% पुगेको छ, जबकि युपीएको कार्यकालमा यो 25% थियो। श्री मण्डवियाले यो पनि जानकारी दिनुभयो कि बेरोजगारी दर 3.2% मा झरेको छ, जुन धेरै विकसित देशहरूभन्दा निकै कम छ।
यूपीए के एक दशक में 25% सर्विस सेक्टर में जॉब निर्माण होता था, आज सर्विस सेक्टर में 36% रोजगार निर्माण के साथ देश आगे बढ़ रहा है। अनएम्प्लॉयमेंट रेट देश में आज 3.2% है, जो डेवलप्ड कंट्री के बराबर है।
पश्चिम बंगालको कालेबुङलाई सिक्किमसँग जोड्ने राष्ट्रिय राजमार्ग 10 हिजो रातिदेखि 6 अगस्तसम्मका लागि बन्द गरिएको छ। भारी वर्षाका कारण कोरोनेसन ब्रिज र चित्रे बीचको यातायात प्रभावित भएको छ। पुलिसले यात्रीहरूलाई 3 वैकल्पिक मार्गहरू प्रयोग गर्न सल्लाह दिएको छ। भारी सवारी साधनहरूको प्रवेश अस्थायी रूपमा प्रतिबन्ध गरिएको छ। 26 जुनदेखि पाकिस्तानमा अविरल वर्षा र पहिरोका कारण 140 बालबालिका सहित 300 भन्दा बढ़ीको मृत्यु भएको छ भने 715 भन्दा बढ़ी घाइते भएका छन्। मौसम विभागले उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, हरियाणा, चण्डीगढ, दिल्ली, हिमाचल प्रदेश, केरल अनि माहे, पश्चिम बंगाल, सिक्किम, तामिलनाडु, अरुणाचल प्रदेश, आसाम अनि मेघालयका अलग अलग स्थानहरूमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरेको छ। विभागका अनुसार कर्नाटक, जम्मू कश्मीर, लद्दाख, लक्षद्वीप, मध्य प्रदेश, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा अनि दक्षिण आन्तरिक कर्नाटकमा पनि आज मुसलधारे वर्षाको सम्भावना छ। आकाशवाणीबाट समाचार। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
फिलिपिन्सका राष्ट्रपति फर्डिनेन्ड are Marcos junior भारतको 5 दिने राजकीय भ्रमणका लागि आज दिउँसो दिल्ली पुग्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य विशिष्ट व्यक्तिहरूले झारखण्डका पूर्व मुख्यमन्त्री शिबू सोरेनको निधनमा समवेदना व्यक्त गर्नुभएको छ। सांसद शिबू सोरेनको निधनप्रति सम्मान व्यक्त गर्दै राज्यसभाको कार्यवाही दिनभरिका लागि स्थगित गरिएको छ। अनि मौसम विभागले उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, हरियाणा लगायत देशका विभिन्न भागमा मुसलधारे वर्षाको अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी।